उद्देश्य हाम्रो परिवारभित्र भएको राम्रो दक्षता छ, उसले समाजलाई राम्रो टेवा दिन सक्छ र संस्कार राम्रो बनाउन सक्छ, यस हामीहरूले उनलाई सहयोग गर्नुलाई तयार छौँ। तर यसमा चाहिँ के छ, राजनीतिमा पस्नु भनेको निस्वार्थ भएको मान्छे जहिले पनि सफल हुन्छ। तर राजनीति भनेको यस्तो चिज हो जो हिलोको दलदलबाट कमलको फुल बन्न सक्छ, एकदमै खतरा चिज हो। हामीहरूलाई त राजनीति गर्ने डरै छैन भन्ने हो भने अबको राजनीतिक मान्छेले धेरै चाहिँ हिलोको दलदलमा हामीहरूलाई हिलोको दलदलमा लगेर चाहिँ फसाएको हुनाले, फसेको हुनाले देश चाहिँ एकदमै सिचुएसन खराब भएको हुनाले हाम्रो देशै भन्न नपाउने सिचुएसन भएको कारणले अब आमूल परिवर्तन हुनुपर्छ। हामी त एउटा साधारण व्यक्तित्व हो, हामीलाई राजनीति पस्ने कुनै गुनासो छैन, रहर छैन। तर अब बाध्यता भयो, राम्रो मान्छे जाग्नुपर्छ र जगाउनुपर्छ र त्याग र तपस्या दिएर त्यसलाई चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दाखेरि हामीहरूले राम्रो काम गरौँ भन्छ नि गीतामा, कर्म गर फलको आशा नगर। हामी कर्म स्वच्छ तरिकाले गर्ने हो, गराउने हो र चलाउने हो र चल्ने हो। है, म पनि व्यक्तिगत स्वार्थ लिएर कहिले पनि मैले चाहिँ उहाँलाई चाहिँ धेरै कुराहरू राख्छु। म चाहिँ यस्तो खालको व्यक्तित्व हो, अब धरान बनाउनुपर्छ, बन्नुपर्छ। हामीले धेरै यो राजनीतिको चपेटामा आएर कहिले उचाल्ने कहिले थिचार्ने, रावण बुद्धि बढी भएको भएर हामीले दुःख पायौँ भन्ने सिद्धान्तलाई चाहिँ अबको रावणहरू बढी परिचालन हुनु हुँदैन भन्ने सिद्धान्त लिएर चाहिँ यो सुधार नेपालको जन्म भयो।